दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन विक्रम सम्वत 2082 साल जेठ महिनामा धनु राशि हुने महानुभावहरूका लागि ग्रह गोचर स्थिति के कस्तो रहेको छ, भाग्य बल भाग्य शक्तिले के कस्तो साथ देला सज्जनवृन्द, गरिएका काम कारोबारहरू कतिको सक्सेस पोइन्टमा पुग्लान् त? उसो त धनु राशि हुने जातक जातिकाका लागि अढया दशाको प्रभाव पनि छ। शनिको जुन दशा रहेको छ, शनिको दशाको बेलामा अत्यन्त केही कठिनाइहरू हुने गर्दछन्। मनमा दुविधाहरू उत्पन्न हुन सक्छ। काम गर्दै जाँदाखेरि बाधा व्यवधानहरू सङ्कटहरू मडराउन सक्छन्। तर पनि यहाँनिर धनु राशिका जातक जातिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरूले विशेष गरिकन शनिदेवलाई स्मरण गरेर कुनै पनि काम कारोबार गरेका खण्डमा अत्यन्त शुभकारक, भाग्यमा मजबुतता छाउनेछ, आँटे ताकेका कर्म परिपूर्ण हुनेछन्। नआत्तिनु, हरेस नखानु, धैर्यता राख्नु धनु राशिका व्यक्तित्वहरूले, किनकि शनिको अढया दशाको चपेटामा परेका छन् सज्जनबिन, त बाधा व्यवधान यहाँनिर खडा हुन सक्छन्। अत्यन्त सावधानी रहनुहोला। हनुमानजीलाई एकदम स्मरण गर्नु, यो नभुल्नु, हनुमानजीलाई नभुल्नु र साथमा शनिको पनि आराधना गर्नु, आफ्नो कार्यमा अत्यन्त ध्यान दिनु शुभकारक हुनेछ। आउनुहोस् चर्चा गरौँ ग्रह गोचरले के बताउँछ, सूर्यादि नवै ग्रहहरूको फल के कस्तो रहेको छ त जेठ महिना। त सज्जनवृन्द, यहाँनिर विशेष गरिकन लग्नमा चन्द्रमाको बसाइ रहनेछ। लग्नमा चन्द्रमाको बसाइ, लग्ने चन्द्रको बसाइ भए सँगसँगै यहाँनिर अर्को ग्रह रहेको छ तृतीय भावमा मायावी ग्रह राहुको माया रहनेछ सज्जनवृन्द। यानि राहु ग्रहको बसाइ थर्ड हाउस तृतीय घरमा तपाईको चाहिँ रहनुलाई अत्यन्त शुभकारक मानिन्छ है। कैयौँ क्षेत्रमा हजुरलाई विजय, आनन्दता, यहाँनिर त्यस्तो कोही शुभ ग्रह दिँदैछ भनेपछि हजुरलाई एउटा राहुले दिँदैछ सज्जनवृन्द। यहाँनिर जेठ महिनामा चाहे धनका क्षेत्रमा होस्, चाहे हजुरलाई साम दाम दण्ड भेद, यो राहुसँग यो खुबी छ। त्यही खुबी राहुको त्यो मायावी माया नामक अस्त्रको प्रभावले बडा शक्तिशाली बन्नेवाला छन् धनु राशिका जातक जातिकाहरू। शत्रु भय समाप्त, कलियुगको राजा हो राहु। ल हेर्नुहोस्, राहुको प्रभावले कैयौँ शुभ फल प्राप्ति हुनेछ यहाँनिर सज्जनवृन्द धनु राशि हुने जातक जातिकाका लागि। नसोचेको सफलता, नसोचेको आनन्दता, राहु ग्रहको प्रभाव। धनुराशिका जातक जातिकाका लागि राहु ग्रहले अत्यन्त शुभ फल दिँदैछन्। आँटे ताकेका कर्महरूमा सफलता प्राप्ति हुनेछ। शत्रु बाधा भय हटेर जानेछ सज्जनवृन्द। जुन अघिल्ला पिरियडहरूमा हजुरहरूलाई शत्रु भय बाधा व्यवधान कष्ट ऋण रोग शत्रुले ग्रसित बनाएको थियो, अब यहाँनिर राहु ग्रह एकदमै मजबुत अवस्थामा देखिएका छन्। राहुले अत्यन्त शुभकारक शुभ फल यहाँनिर प्राप्ति हुँदैछ, विशेष त धनु राशिका महानुभावहरूका लागि। साथसाथमा यहाँनिर केतु भाग्य स्थानमा गएकाले केही अशुभताको स्थितिहरू निम्तिन सक्छ हजुरका काम कारोबारहरूमा भन्छ। राहु जहाँ शुभ छ, तर यहाँ तपाईँको चाहिँ भाग्य स्थानमा केतुको गोचर, केतुको प्रभावले केही बाधा व्यवधान कठिनाइहरू आउन सक्छन्, तर नआत्तिनु होला, किनकि यहाँ शुक्र ग्रह पञ्चम भावमा, चतुर्थ भावमा र पञ्चम भावमा है एकै महिनामा रहनेछन् सज्जनवृन्द। र साथमा हजुरहरूका लागि अत्यन्त अर्को शुभकारक ग्रह छ यहाँनिर सूर्य र बुध, यो दुईटा ग्रह विशेष गरिकन सूर्य उच्च भए सँगसँगै यहाँनिर सूर्य र बुधको युक्ति मिल्नेछ सज्जनवृन्द। जेठ महिनामा भाग्यको नवीनतम सफलता हजुरहरूका लागि, कैयौँ क्षेत्रमा सफलता, कैयौँ क्षेत्रमा आनन्दता साक्षात जगतका मालिक सूर्य नारायणले दिँदैछन् सज्जनवृन्द। सूर्य त्यस्तो ग्रह हो जो ऊर्जावान, शक्तिवान, तेजवान। त यहाँनिर सूर्यको प्रभावले यी चिजहरू यहाँनिर धनुराशि हुने जातक जातिकाका लागि मिल्दैछ। जेठ महिनामा हजुरको आत्मविश्वासमा अत्यन्त वृद्धि भएर जानेछ। कुनै पनि काम गर्ने क्षमता, काम गर्ने सोचमा वृद्धि यानि परिवर्तनशील रहनेछ, गतिशील रहनेछ। व्यक्ति एकदमै एक प्रकारको इनर्जी, शक्ति, साहसलेस होइन कि साहस तपाईँको चाहिँ पराक्रममा वृद्धि भएको अनुभूति हजुरलाई खुद हुनेछ। आफैलाई तपाईँको चाहिँ सेल्फ रियलाइजेसन गर्न सक्नुहुनेछ। यो ठुलो कुरा हो, सेल्फ रियलाइजेसन गर्न सक्ने तागत हुनु नै ठुलो कुरा हो सज्जनवृन्द। कैयौँ क्षेत्रमा सफलता तब मात्र प्राप्ति हुन्छ जब कुनै पनि चिजसँग हजुरको लगाव अगाडि बढ्छ। यो लगाव भगवान सूर्यले दिनेछन् हजुरलाई। ग्रह सूर्य होइनन्, भगवान सूर्य भन्छु मैले सज्जनवृन्द, किनकि सूर्य नभइकन कुनै पनि चिजको काम छैन। पाञ्चायन देवता पूजा गर सूर्यकै आवश्यकता छ। हर क्षेत्रमा सूर्यको तपाईँको चाहिँ दबाव एक प्रकारको रहने हुनाले अत्यन्त शक्तिशाली देवता, शक्तिशाली ग्रहको रूपमा पनि सूर्यलाई लिइन्छ सज्जनवृन्द। त यिनै सूर्यको प्रभावले हजुरहरूका लागि यहाँनिर राजयोगको प्रभाव बनाइदिएका छन्। बुधादित्य राजयोगको प्रभावले मालामालको स्थिति, साथमा राहुले पनि मालामालको स्थिति, धन लाभका स्थितिहरू हजुरका लागि प्राप्ति हुनेछ। विशेष रूपमा धन फसेको थियो भनेपछि उठ्ने सम्भावना धेरै छ यहाँ धनुराशिका व्यक्तित्वका लागि। धन बचतका स्थितिहरू बन्नेछन्। राहु ग्रहले मायावी अस्त्रद्वारा, तपाईँ मायावी शक्तिद्वारा स्याडो ग्रह राहुले तपाईँको चाहिँ अत्यन्त सुन्दर जीवन कायापलट गर्दैछ सज्जनवृन्द। राहुले नसोचेको कार्यमा सफलता, शत्रु नाशका स्थितिहरू यहाँनिर धनु राशि हुने महानुभावहरूका लागि बनाउनुका साथसाथै यहाँ वैदेशिक यात्राको कुरा पनि छ। अब धेरै व्यक्तिहरूको प्रश्न, विदेशको होला कि नहोला गुरु, कैयौँ समयदेखि बाधा अप्ठ्याराहरू झेल्दै आएको हुँ, अप्ठ्यारो स्थिति, पैसा खर्च भइसक्यो, अर्को थोक भइसक्यो, हैरानमा परिसके, अब के होला त भन्ने धेरैको दुविधा। यहाँनिर ग्रह को प्रभावले हजुरको विदेशको यात्राको प्रबल सम्भावना देखाएको छ। हजुर शुभ फलको प्राप्ति भन्छ। स्वास्थ्य हेल्थमा सुधार भएर जानेछ। यदि बिरामी हुनुहुन्थ्यो, औषधि सेवन गरिराख्नु भएको थियो, केही गर्दा पनि रोग शान्त भएको थिएन, रोग दोख दुईटै चिज शान्त हुनेछ, मनको पीडा हरेर जानेछ सज्जनवृन्द। नूतन पालुवामा पनि नूतन वर्ष सँगसँगै नूतन महिना सँगसँगै आश मरेका कुराहरूबाट पनि नूतन पालुवा जागृत हुनेछ बुधादित्य राजयोगको प्रभावले। बुद्धिले काम, विवेकले काम, बलले होइन। बुद्धि चलाउनुहोस्, बुद्धि नामक अस्त्र चलाउनुहोस्, एकदम शुभकारक हुनेछ धनुराशिका महानुभावहरूका लागि। र साथमा वैदेशिक यात्राका काम कारोबारमा पनि हजुरहरूका लागि सफलता, साथीभाइ इष्टमित्रहरूसँग कुनै लेनदेन थियो भनेपछि त्यो उठ्ने सम्भावना पनि देखिन्छ। र साथसाथमा हजुर कुनै प्रोजेक्ट गर्दै हुनुहुन्छ या पार्टनरसिपमा कुनै काम कारोबार अगाडि बढाउँला भन्ने सोच मनमा अगाडि बढाउनु भएको छ, या तपाईँको चाहिँ व्यापार बिजनेसका लागि म अगाडि बढ्छु भन्ने कैयौँ व्यक्तिहरूको धारणा त्यो पनि हुन सक्छ। त यहाँनिर शुभकारक स्थिति राहुले बनाइदिएको छ। हेर्नुहोस्, हजुरका पार्टनरसिपमा साथीभाइ मिलेर गरिएका काम कारोबारबाट सफलता प्राप्ति हुने देखिन्छ यो ज्येष्ठ महिनामा। साथीभाइ इष्टमित्र कुटुम्बजनहरूको सहयोग देखिन्छ हजुरहरूका लागि। र साथसाथमा हजुरको 22 गतेसम्मको पिरियडमा विशेष गरिकन केतु र मङ्गलको प्रभावले केही शत्रु लाग्दिन सक्छन् पनि भन्छ यहाँनिर। वात्तै आफ्नो मनको कुरा नबताउनु, गोप्य राख्नु भन्छ जति सक्यो। कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ या विदेशका लागि फाइल अप्लाई गर्दै हुनुहुन्छ भनेपछि प्रचार नगरिकन सुटुक्क एकदम सावधान रहिकन आफ्नो कुलपितृ इष्टदेवलाई सम्झिनु, धैर्यता राख्नु, तब शुभ हुनेछ, शुभ फल प्राप्ति हुनेछ। प्रचार मिडियाबाजी गरेका खण्डमा कहिलेकाहीँ बर्बाद पनि भइदिन्छ। त यहाँनिर अब वैदेशिक यात्राको होस् या कुनै पनि नवीन कार्य गर्दै हुनुहुन्छ, शुभ कार्य गर्दै हुनुहुन्छ, ठुलो तपाईँको चाहिँ हात हाल्ने सोच बनाउनु भएको छ भने त्यो प्लानिङ जबसम्म सिद्ध हुन्न तबसम्म मिडियाबाजी लड्डु बाँड्ने काम नगर्नुहोस् भन्न खोजेको। यहाँनिर काम हुनु कहाँ छ कहाँ छ, पहिल्यै लड्डु बाँडेपछि त सिद्धिएन, बर्बादै हुन्छ, चौपट हुन्छ। त्यो नगर्नु होला। त्यहाँनिर व्यक्तिको भिजन, व्यक्तिको जुन तागत छ, सामर्थ्य छ, ग्रहको आशीर्वाद छ, त्यसमा पनि कहिलेकाहीँ दोष प्राप्ति हुन सक्छ, बाधा अप्ठ्याराहरू आइदिन सक्छन्। सबै व्यक्तिहरूको विचार एउटै हुन्छ भन्ने हुन्न, सबैले हजुरका लागि भलो चिताएका छन् भन्ने छैन। कोही शत्रु पनि बन्दिन सक्छ, बिचैमा तपाईँको चाहिँ धाँधो हालिदिन सक्छ। त्यो भएका कारणले धनुराशि एकदम सावधान रहनुहोला। कैयौँ दुःख कष्ट भोगेर आइसक्नु भएको छ है, एकदम परिपक्व भइसक्नु भएको छ। अब सावधान रहिकन कुनै पनि इन्भेस्ट गर्दै हुनुहुन्छ, कुनै पनि नयाँ लगानी गर्दै हुनुहुन्छ, कुनै पनि वाद विवादमा भुलेर पनि नफस्नु। सज्जनबिन्द, मैले फेरि पनि बताएँ, वाद विवादमा धनुराशिका व्यक्ति कदापि पनि नफस्नु होला, किनकि अडया दशा छ सज्जनबिन्द, हजुर दोषी बन्दिन सक्नुहुन्छ। ए बाबा, कैयौँचोटि त गल्ती नगर्दा गर्दै त दोषी साबित हुनुभयो भनेपछि यहाँनिर दोष अडया दशाको प्रभाव छ, दोषी बनाइदिन सक्छन्, दोषी ठहराइदिन सक्छन्। राम्रै गर्दा पनि नराम्रो प्रभाव हजुरलाई बनाइदिन सक्छन्, या नकारात्मक ऊर्जा, नकारात्मक शक्ति, नकारात्मक प्रभावको तपाईँको चाहिँ शिकार हुनुपर्ने अवस्था पनि हुन सक्छ। एकदम सावधान रहनुहोला। कुनै पनि काम कारोबार आफ्नो व्यक्तिगत तपाईँको चाहिँ उसमा एकदम सजग रहनु। आफ्नो काम जबसम्म हुन्न तबसम्म कसैलाई नबताउनु होला धनु राशिका जातक जातिकार है त। र अर्को कुरा भनेको हजुरको स्वास्थ्य पनि सुधार हुने देखिन्छ यहाँनिर। अब जो विद्यार्थी जनहरू हुनुहुन्छ उहाँहरूका लागि परीक्षा, प्रतियोगिता, इन्टरभ्यू या कुनै पनि चुनाव, त्यस्ता सेक्टरहरूबाट चाहिँ हजुरहरूलाई सकारात्मक परिणाम हुने देखिन्छ यहाँनिर। मुद्दा मामिलामा पनि विजय नहुने होइन, हजुरहरूको कर्म कस्तो छ त्यसको आधारमा तपाईँको चाहिँ यहाँनिर ग्रह गोचरले फल दिने हो। शनिले पनि तपाईँको चाहिँ कर्मकै फल दिने हो सज्जनबिन्द। कुनै पनि ग्रहले कर्मको फल दिने हो। कर्म गर्दै गरेन सुतिरह्यो भने त केही पनि चिज प्राप्ति हुँदैन। त यहाँनिर कर्मले नै फल दिने भएका कारणले विशेष गरिकन हजुरको बोलीमा को प्रभाव, बोलीको शक्ति, बोलीको सामर्थ्य, बोली मजबुत हुनेछ भन्छ, तगडा हुनेछ भन्छ। यहाँनिर शक्ति, साहस, ऊर्जाले भरिपूर्ण बोली, कहिलेकाहीँ त्यही बोलीले हानि गरिदिन्छ, कहिलेकाहीँ त्यही बोलीले लाभ गरिदिन्छ तुरुन्तै। त बोली एकदम मिठास गर्नुहोला। प्रेम भाव विशेष गरिकन हजुरहरू लभ चक्कर या तपाईँको चाहिँ कुनै हुन्छ नि त, अनेकौँ प्रकारको हुन्छ युवा अवस्थामा, या तपाईँको चाहिँ पार्टनर लभ म्यारिज गर्नुभएको छ, लभ लाइफ, रिलेसनसिप, पार्टनरसिप, यो तिनटै शुभ छ धनुराशिका लागि। यो महिना एकदम मिठासता हुनेवाला छ, आनन्ददायक रहनेवाला छ। र दाम्पत्य जीवन त सुनमा सुगन्ध, अत्यन्त मिठो हुनेवाला छ, अत्यन्त मधुर हुनेवाला छ। एकअर्काका भावनाहरू बुझ्नु, भावनाको कदर गर्नु, एकले अर्कोलाई सपोर्ट गर्नु, यो स्थिति यहाँनिर जेठ महिनामा धनुराशिका जातक जातिकाको दाम्पत्य जीवनसँग जोडिएर देखाएको छ। थोरै बच्चा बच्ची सन्तान जो अभिभावक जनहरू हुनुहुन्छ, केही परेशान भए जस्तो महसुस हुन सक्छ। नआत्तिनु, धैर्यता राख्नु। परेशान हुन्छ त नि अब छोराछोरी भएपछि, अन्य भएपछि, सन्तान स्थिति त भएपछि परेशानको स्थिति तनाव जस्तो तपाईँको चाहिँ रहन सक्ला। नआत्तिनु, नहडबडाउनु, धैर्यता राख्नु, यही नै महत्त्वपूर्ण रहनेछ। र साथसाथमा एकदमै शुभकारक यहाँनिर केही सूर्यको प्रभाव, राहुको गोचर एकदमै शुभदायक धनु राशिका जातक जातिकाहरूको जीवनमा नवीन सफलता लिएर आएको छ सज्जनबिन्द। जेठ महिना हजुरका लागि विचार गर्नुहोला, कैयौँ क्षेत्रमा हजुरलाई सफलता यो जेठ महिनाले दिनेछ सज्जनबिन्द। जेठ महिनामा हजुरले चिताउँदै नचिताएको, आँट्दै नआँटेको कार्य नै हुनेछन्। यहाँनिर हजुरको समाजमा मान, प्रतिष्ठा, इज्जत, वर्चस्व कायम रहनेछ। सोसल वर्कका क्षेत्रमा अत्यन्त शुभदायक स्थिति यहाँनिर निम्तिएको छ। विशेष त धनु राशि हुने महानुभावहरूका लागि एकदमै उत्तम समय साबित हुनेछ। भाग्यले साथ दिनेछ। नवीन काम कारोबारहरूमा पनि अग्रसर हुने सु अवसर हजुरहरूलाई जुट्नेछ। माङ्गलिक यात्रा, माङ्गलिक धर्मकर्ममा रुचि वृद्धि हुनेछ। तर भाग्य स्थानमा केतुको प्रभाव रहनु, केही बाधा अप्ठ्यारा आउन सक्छन्। यहाँनिर केतुको मन्त्रको बीज जप गरिदिनु होला। प्रत्येक दिन आफ्ना कुल पितृ इष्टदेवतालाई सम्झिनु, एक बार हनुमान चालिसा जरुर पाठ गर्नु, भाग्यको उदय हुनेछ। शुभकारक फल हजुरहरूका लागि रहनेछ। धनु राशि हुने महानुभावहरूका कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। शुभ रहोस्, जय रहोस्, मंगलमय रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्। ओम नमः शिवाय। हर।